Hello guys, welcome back है टु my new video. अनि आज हेर्दै सक्नुहुन्छ प्लास्टिक सलास्टिक ओढेर ट्याक्क तिन भाइ चाहिँ खेततिर लगाइरहेको है खेत खन्नलाई।
पानी त गइसक्यो त, पानी त आएको छैन।
पानी आयो भने त उड्नु परेन। अनि आज अब बिहानभरि खेत खनेर दिउँसो रोपाइँमा जानुपर्ने छ फेरि असारको बेलामा। कसम
असारको बेला जानुपर्छ मेला छाता होइन घुमेर।
ओ शान्ति अङ्कल, लु जम जम जम।
पानी यहीँ त छैन अङ्कल, के को सिरानमा पुग्छ?
बेलुकी लाएको थियो, बेलुका लाएको पानीले अहिले हुन्छ त। हेत्तेरिका
पानी यहीँ छैन अङ्कल। अनि
कुलो त खनेर छ।
असारको बेला जानुपर्छ मेला।
ल ल मधुकरले गीत अलि ठुलो स्वरले गाउ न, मलाई सुन्ने गरी गाउँ भित्रभित्रै।
असारको बेला जानुपर्छ मेला छाता होइन घुम्लेर।
प्लास्टिक लिएर भन न, प्लास्टिक।
ए प्लास्टिक लिएर।
अहिले अब तान न,
ए पख पख पख। त्यो के अरे त नखाए पछि गर्थ्यो नि एउटा थाहा छ, त्यसरी बाटो गर्थ्यो। अनि गीत गाउँथ्यो। त्यसको अहिले त त्यो उसतिर हाँसो कमेडीतिर खतरा भएको नि त, गर्थ्यो नि त्यस्तो क्या। असारको बेला जानुपर्छ मेला छाता होइन प्लास्टिक लिएर।
अहिले तान न, अहिले तान।
सासै छैन त यत्रो। अनि के भन्छ अरू त के छ त्यसो
मम्मी चाहिँ बिहानै खन्न आउनु भएछ क्या हो तिम्रो?
बिहानै बिहानै
हो र?
राति नै उठेर
कहाँ कहाँ ओ मलाई त
यतिसम्म।
कटकट जाने भनेर जाँदैछु होइन,
खतरा हो
को ठुलो मम्मी?
जाने भन्थ्यो
आज शनिबार हो र?
अन्त चाहिन्छ त।
ए भोलिलाई किनमेल होला मलाई। 12 बजे ऱ्याम लिएर आउने हो क्या भोलि?
12 बजीतिर
के लिएर आउँथ्यो? हराइगयो नि होइन?
गइरहेको छ नि।
कहाँबाट? खै मलाई के थाहा, म यसपालि आएको होइन। मलाई
पोहोर गरेको थियो, गरेको छैन
पोहोर म कहाँ थिएँ त, छँदै थिइनँ नि।
फेरि
छैन कि अब क्यान्सल बन्द भइसक्यो अन्त।
हाम्रै घर गाउँबाट, हाम्रै घरबाट सुरु गरेको, हाम्रै घरमा अन्त्य भएन।
अन्त रोपाइ गर्दा कसले गर्छ
के एक साल त
गर्थेँ नि ल,
ल?
मनाएको देखेनौ।
पहिला सुरुमा हाम्रो घरबाट सुरु गरेँ होइन।
होइन, अनि रोपाइ त अनि अहिले त कसले गर्छ त? हाम्रो कसले दिन्छ त रोपाइ नगरिकन त्यत्तिकै 12 बजी खाने हो।
ए अँ, रोपाइँ त गर्नै छाडिहालेँ नि।
हाम्रो घरमा हुन्छ नि त, हाम्रो घरमा हुन्छ नि त। भोलि त पुरा अनि दिउँसो अनि 12 बजे घाममा तातो तातो चिया र बिस्कुट लिएर आएर चिया र बिस्कुट त सेको चलाउनु
कहाँको तातो चिया र बिस्कुट हाल्यो आ गरेर बस न।
ल कमाइ र मैले मासु सासु।
प्लास्टिक फेरि निस्क्यो निस्के गर्छ यार।
ल हिजो मैले दुई ढाक्ने सुँगुरको मासु लिएर आएको।
अनि जनकको घरमा त्यो कहाँबाट ल्याएको मर्न लागेको त्यो आधा केजीको पठाउने कहिले काट्ने भनेको?
कहाँ आधा केजीको भन्नु,
जुगा फेरि जुगा लोथ लाग्छ यार हाम्रो यतातिर है।
आधा केजीको थियो र त
जम जम यहाँ बस्यो भने त अहिले खुट्टाभरि सोलाङ आइसक्छ।
आधा केजी पनि थिएन असल त्यो यस्तो भुत्ला सुत्ला त्यो खुर खुर सिङ सिङ सबै गरेर आधा केजी पुग्ला।
के चाहिँ
पाठो ल्याएर त यत्रो मरिसकेको त मुसो जस्तो के हो
काटेको?
कहाँ काट्नु?
काट्ने होइन
यत्रो मुसो छ त, तिमीले त्यो पाठो देख्यौ नजिकबाट?
कत्रो छ
हेर न, त्यो 10 केजीभन्दा घटेको छ नि त पाठो।
लमराङ लमराङ गर्ने जुगा रहेछन् यार।
यो तातो त्यस्तै खैरो खैरो होइन, खैरो खैरो छैन।
कहाँ खैरो? त्यो खैरो त हजुरआमाहरूको भइगयो नि, सेतो सेतो छ।
ए त्यसो भए त होइन छैन। कहाँबाट ल्याएको? तल ज्याम्लीकोबाट?
होइन, माथिल्लो गाउँबाट
बाख्रा
ब्याड त टन्नै छ त यार। हरिमलले ब्याड त टन्नै छ त, दुईजनाको मात्र ब्याड होइन।
अरू त्यही त हो नि, धेरै राख्यो होला
अड्काल्न जानेनन् होला, लमलुम राखिहाल्छ।
हो।
अड्काल्न जानेन।
ल हाम्रो खेत हेर न, हाम्रो खेत बाँझो।
होइन, तर यो घरबाट निस्किने गाह्रो, खेतमा आइपुग्यो यस्तो हुन्छ। त्यो पनि यस्तो जङ्गलमा यस्तो खेत पनि मलाई अचम्म लागेको ल, खेत त खाली सुन
हाम्रो खेतमा आउनलाई चाहिँ यत्रो जङ्गल, यत्रो भिर ओर्लेर आउनुपर्छ, ठाडै ओरेर आउनुपर्छ फेरि।
खुल्लो भयो। ठाडै कहाँ खुट्टा अडिन्छ र अट्दैन।
जुगाले चाहिँ मार्छ यार, मार्छ कसम। यस्तै जुगा लाग्ने यो बाख्रा बस्तु छोडेर हो क्या जुगा लाग्ने मेन भनेको।
जुगा त मैले भुटा बाटो बस्छु त्यही त हो नि,
बाख्रा बस्तु जुगा त आइसकेको छ यत्रो ढाडी यार।
मान्छेहरूको बाख्रा
आमामामामामा हेर न, यत्रो जुगाले मार्दैन त मान्छे।
जुगा हेर्नु न जुगा ल, यस्तो जुगाले भेटेपछि होला।
तल दिव्याङ्गहरू तल जोत्ने
छोडिदिइहालेँ नि।
रोग यहाँ छाड्दैछ।
छोडिसक्यो नि
हाम्रो चाहिँ किन गर्छ त?
हाम्रो ड्याडी त म जोतेर राख्नुपर्छ भन्दैछ।
किन अरे के गर्छ नि
जाउँ जाउँ, कताबाट जाने?
यता होइन खेत तल मात्रै होइन र अहिले त,
हो?
तल मात्रै होइन र खेत।
यो छोडिदिएको छैन र सानले मैले गरेर जान्थेँ रहेछ।
आफ्नो आफ्नो मात्रै गरेर छन्।
हामीले चाहिँ गरिदिन्छ
यहाँ त जोतेछ नि त यसरी क्या।
के को जोत्नु भने भैँसी हिँडेको बाटो
भैँसी फेरि भैँसी गर्छ।
ए
अहिले त लाउनु त तलबाट लाउँदै आएर नि त्यस्तो सबै अनि भर्खर जोत्नलाई अलिअलि झारौँ जस्तो भएर सर त्यो हतारले अगाडि जोतेर क्या है। रोपाइँ चाहिँ 10तिर 12तिर कतितिर
होइन। रोपाइँहरू सकिसक्छ क्या यसपालि उस नमरे भए
किन अरे
मान्छेमा।
यता शान्ति अङ्कलले खनिसकेर छन्।
कहिले 28तिर के
यो जनकहरूको होइन यो, ए विष्णु अङ्कलहरूको, विष्णु अङ्कलहरूको यस्तो बाँझो छ।
विष्णु अङ्कलको
यार अब त यहाँ
हाम्रो यो तर्फ त हाम्रो छेउको बन्सुले भित्तामा पुग्यो होला होइन।
होइन त्यस्तो उसो मेरो चाहिँ कता कति छ यतातिर त छैन। तर अस्ति मैले त्यही भएर हतारले नजोतौँ भनेको कुरा त्यसो हुन्छ मान्छेमा त्यस्तो होला
फेरि एकचोटि जोत्नु पर्छ क्या यो रोपाइँ हुनुभन्दा अगाडि।
अब आज चाहिँ के भन्छ जोत्छु के हाल्नु
ए पानी हालेर यस्तो गलाङ गलुङ गयो। यहाँ हेर न यस्तो खनेको।
पर्दैन क्या यो जोत्नु।
पुरा त्यो सानो चाहिँ मजाले बनाएको
जोतेकै भर्खरै हो नि त अङ्कलको त,
यो शान्ति अङ्कलको।
हो।
भर्खरै हो नि त जोतखन गरेको।
ल जाउँ जाउँ। ए आली त लगाइसकेको रहेछ त, आली त लगाइसकेको रहेछ।
अहिले पनि त्यहाँ सब पुरै खनेको होला।
ए
खोइ कता कता
हिजो म आउने भनेको उहाँ कोदो रोप्दा रोप्दै आएको भनेको नि।
होइन, अनि मधुकर अनि हिजो दिउँसै आएको रहेछ भने आउनु पर्दैन।
कहाँ दिउँसो आउनु त छैन।
दिउँसो आएको नि घर आएको भए त हुन्थ्यो। चरीकोटमा उहाँ माजुको भुँडीहरू लिएर बसेको।
मेलाको साग उहाँ चरीकोटबाट काठमाडौँबाट मैले 12 बजे 11:30 11:45 बजे गाडी हिँडेको, यहाँ 5:30 6 बजे आइपुग्थेँ नि। ओर्लेर अनि यसो यही मोबाइल बनाउन दिएँ 15 मिनट भएन 15 मिनट मोबाइल
5:30 6 बजे रे। यत्रो मलाई 6 बजे भएको भए त म फोन उठाइहाल्थेँ नि मलाई।
फोन तिम्रोमा मैले फोन गरेको त मैले अगाडि उहीँ उहाँबाट हिँडेदेखि हो नि कता छौ है काम आउनु भन्थ्यौ, कता के गर्दैछौ? म नि अब रात पर्छ होला, मोबाइल मेरो बिग्रेर तनाव भइरहेको छ। चस्मा म कम्पनीबाट ल्याउँछु, मोबाइलले धोका दिनुसम्म लिएर मलाई 300 रुपियाँ खर्च गरेर बनाएँ, त्यो बटन किनेँ मैले।
हेर न हाम्रो यो पुरै यो हरिमलले जति चाहिँ हाम्रो खेत भयो। ल आमामा, यता जोतेको यस्तो छ, हाम्रो चाहिँ पुरै बाँझो यार।
मजाले जोतेको पानी होइन, पानीहरूले गाह्रो हुन्छ हेर त के
पानी हालेको त लटपट हिलो आएर होइन।
के हुँदैन, मरिया आउँदैन।
किन हो हिजो ढालेर त्यो के अरे ब्याट राखेको गरौँ त घुमाएर
आउँछ ओए मासुको लगाइ यहाँसम्म खनेर चाहिँ अब हामीले एउटा दुईवटा तिनवटा चारवटा वारपार खन्नु पऱ्यो।
ट्र्याक्टरले झारे हिजो जोत्यो
यहाँ फेरि वारपार भनेको उहाँदेखि ऊ उहाँ
ढाले त डेन्जर
बेला होइन।
पारिसम्म खन्नु पर्छ। कसम जुगा त हेर मधु मसला तिम्रो खेतमा त आमामामामामामा यहाँ आएर उभिन पाएन यहाँ हेर्नु।
अब हाम्रो खेतमा होइन, मैले लिएर राखेको होइन, मैले राखेको त होइन।
जुगा त लोथ छ यार, लोथ। यो खेतमा कसरी रोपाइँ गर्ने होला यार? रोपाइँमा त आउनु पर्दैन होला तर।
आउनु पर्दैन, छिटो गरेको भर्खरै
त पुछारको चाहिँ किन छोडिदिएको?
तिनटै भन्दैन
त्यो जोतेको थिएन?
दुईजना हुन्छ अनि त्यसमा चाहिँ अलिक धान हुन्छ
अयो
मम्मीले कहाँसम्म चिल्लो बनाएर खानु भने त्यहाँ खाएर खाइदिन्छु
आमा यस्तो बनाएर खाने खाने र यसरी त यत्रो खन्नु भित्र खोज उयो।
होइन।
दुईजनाले एक्लैले खाने दिनभरि।
ल ल ल के ढेँडो रे यसको नाम होइन? ल ल खोइ त नि।
यो हुल्लैमा नहिँदो रहेछ है।
ल हाम्रोमा यस्तो है सेतो ढेँडो, एक्लै एक्लै ढेँडो यो फेरि रुख
रुख आएको होइन, यो घर पनि मुखमा एक अन्धकार, मुखमा चाहिँ सेतो के आयो एक्कासी लामो कोत्रो भनेर।
कहाँ छिरो त्यो नि? कुहिरो लगाएर पुरै केही नदेखिनु भएको छैन। हामीले आएर यो र यो तल्लो वारपार खनिसक्यौँ। अब यो र यो माथिल्लो बाँकी त दुइटा कुहिरो लागेर यस्तो छ। अनि अब फेरि दिउँसो माथि खेतमा चाहिँ रोपाइँ छ है दिउँसोको चाहिँ ट्याक्क लगाएर यस्तो छ हेर्नु न हाम्रो दोलखामा आज।
अब यो खेतको रोपाइँ भोलि, आज माथिको भयो। वेट, ल ल ल यताबाट यताबाट। ल है त गाइजहरू, ल हामीले बिहानभरिमा खनेको यहाँ कतिवटा पाटो, एउटा दुईवटा तिनवटा चारवटा योसँग।
आज मेस्सीले जित्यो त कति गोल हान्यो? 3 गोल हान्यो। त्यसले कति एक गोल थपेर
यो फेरि सागर फेरि भलिबल, यो फेरि भलिबल खेलाडी कुटाडामा माथि स्कुलको।
यो खतरा खेलाडी
पहिलो जग्गा हुन्छ
ए अब मलाई 9:30 भइसक्यो यार, भात लिएर आउँदैन नानी, यत्रो भोक लागिसक्यो।
स्वर
यसको स्वर धोत्रो भइसक्यो है, स्वर धोत्रो भइसक्यो। अनि यसलाई सानो छ भन्न मिल्यो त अब।
बुढो मर्दै हो।
स्वर धोत्रो भइसक्यो। हाम्रो पनि पहिला यस्तै नै धोत्रो भएको थियो होला है।
यस्तै हो।
मेरो त पहिलेदेखि नै यस्तो हो नि।
यहाँ हुन्छ यस्तै मलाई
होइन, एकचोटि सबैको चेन्ज हुँदो रहेछ त्यो।
चेन्ज हुन्छ क्या त, हामीलाई आफैलाई चाहिँ थाहा हुँदैन, सुन्ने मान्छेलाई याद हुन्छ नि त।
सधैँभरि सुन्नेलाई नि फेरि थाहा हुँदो रहेछ।
अँ ल है त गाइज, अब हामीले खन्ने भने यति नै हो। अब भातै लिएर आउँदैन नि यार, भोक लागिसक्यो। ल न मधु भात मगाऊ।
गर न, मैले मोबाइल बोकेर आइनँ।
ल है अब रोपाइँमा जानुपर्छ फेरि, टक्क लाएर हेर नि त्यहाँ हग्न बसे जस्तो बस्यो भने टसर टुस्स।
साह्रै ल न यति अहिले आइदिएन।
कोदाली छ
ल है त ल केटाहरू मस्त गाउँबारी के अरे गाउँ छर्ने जस्तो बनाएर त काल्ला तासेर खन्दैछन्। सागर यता आलि लाउने, यता यहाँ आलि लाएर यहाँ आइसक्यो, भित्तो खन्ने त्यहाँनिर छन् है त। ल अलिक कसेर हान नै, अलिक कसेर के ख्यास ख्यास पारेको। ए अब यति खनिसकेर जानुपर्छ। मधु अनि भात चाहिँ बुवाले पकाएर आएको हो कि के हो?
भात
बिन्ताले पक्यो होला नि।
अँ
बिन्ताले
त्यसले पनि भात पकाउँछ र?
सबै गर्छ।
पहिला पहिला हामी यहाँ खेत जोत्दाखेरि कति खोर्सानी खान्थ्यौँ है। एक वर्ष त मलाई तिमीले र मैले मात्र जोतेँ होइन यो खेतमा पस्नु आउनु, मधुकरले र मैले मात्र जोतेँ भने यो मलाई
सुमनले र मैले मात्र नि जोत्थ्यौँ नि एकचोटि। आँखालेको खेत यहीँको पोहोर त्यही ट्र्याक्टर पड्किने बेला
पोहोर होला, पोहोर होला, पोहोर पड्क्यो।
पड्केको यहीँ सुर्कामा त्यो रोपाइँको दिन त्यहाँ हो।
डेन्जर धुवा फाल्थ्यो म यहाँनिर।
अनि यहाँको दिन यो तलबाट जोत्दै आएको थियो होइन। अनि यो ठुलो बाटो यो खलाघरमा दिदी र सुषमा अनि कल्याणी झार फाल्ने सुमन र म जोत्ने थियौँ।
अँ
अनि दिदीले चलाउन खुब रहर गरी अनि त्यो माथि माथि जोसेर माथि कुदाउनु भनेर दिएको त्यसलाई 2 नम्बरमा।
ए करिश्माले
अनि कुदाइ पनि भिडियो नि खिच्यो। अनि त्यहाँबाट त्यतिखेर अनि सुमनले मसँग रिसाएर लत्तै नि भोलिपल्ट अनि अहिले लाउनु लाउँदै गयो नि त।
किन रिसाएको?
म त्यस्तो त्यो एउटा भिडियो थियो नि भनेको मान्ने मानेन मान्ने मानेन त्यो घर जा मान्छे यहाँ भनेको लुइको मैले गयो घर।
गयो घर।
कति बेला भन्ला कति बेला यस्तै भन्ला।
अँ
ए जोत्दै नजोत्दै गयो।
त्यही त म नि कलतिर पूजातिर गर्दा थिएँ नि घाँस काट्दै थिएँ।
ए ठुलो मम्मी अँ
अँ मनी अनि सुमने र म खन्दै थियौँ खेती गर्थ्यौँ। त्यो जोतेको भोलिपल्ट पछि त
ए खन्दाखेरि चाहिँ
खन्ने बेला पछि अहिले थिएँ।
ए
तिमीहरूको भोलिपल्टै कहिले खाने हाम्रो पहिला खन्ने हाम्रो खन्न लागेको। अनि तँ तैँले गर्दैनस्, तँ भित्रिँदा फित्रिँदा तँ जा घर जा भनेको केटो त लुइका लुइको त ओइ मसी मसी भनेको नहेरिकन गयो केटो त रिसाएर घर गयो त। ल जान्छ भने भोलिपल्ट फेरि बिहानै आएछ, आयो रिस मरेको त्यसको नै आयो।
ए भोलिपल्ट आएर खनिदियो।
भन्नु त यहाँ अनि 2 नम्बरमा बडौमा जिल्ला जोत्लाई अनि जोतेर यो माथिल्लोपट्टि त्यो सुरुमा उकालेँ होइन, सुमनले ताने उक्ल्यो होइन। अनि त्यहाँबाट गर्न थाल्यो। अनि म त रेस बढी भएछ भनेर घटाउँछु, घटाएर जिरो बनाइसक्यो झन् त्यहाँबाट त्यो अस्ति मैले भिडियो बनाइहाल्छु नि त्यस्तो गर्नु थाल्यो भने भागा भएको दिदीहरू त्यो तिर उनको छेमा गरेर बस्छन्। अनि हतारले बुवालाई फोन गर्नु त्यहाँ कता कता चिज भन्छ नि चिज गर्दैन कता के भन्छ भएर केही गरेको थिइनँ भोलि।
ए बुवालाई फोन गर्यो।
अनि तार चुडाल दिनु हुँदैन, यता बस्नु हुँदैन, उता हुँदैन भयो भने। अनि पछि अनि ए कान्छी अङ्कल ट्र्याक्टर मर्ने बेला झ्यार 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 गरेर त्यो धुवाँ सक्ने बेला त्यहाँ आइपुग्यो खाने। अनि आएर अनि त्यहाँ शीतलमा राखेर अनि त्यहाँ त जोत्नै रहर लाग्यो नि। भोलिपल्टबाट फेरि अनि तिमीहरूको खेत जोतेनौ त
तिमीहरूको खेत, आखालेको खेत सबै सुमनले र मैले गर्दा भने त।
चलो भोलिपल्ट चाहिँ ट्र्याक्टर अनि।
भोलिपल्ट चल्यो भने त्यसैको एकछिनपछि चल्यो नि। यहाँ पनि अनि अस्ति
के भएको रहेछ अनि त्यसलाई?
खै के भएको भएको त आजकल त उनी इन्जिन हात पनि जानु के भएको।